सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र आजको यस दैनिक उपासना सुनेर बस्नुहुने तपाईँ सम्पूर्णलाई ख्रिस्टीय अभिवादन अनि जय मसीह भन्न चाहन्छु। प्रिय विश्वासी दाजुभाइ दिदीबहिनीहरू, अर्थात् जसले आज यो हाम्रो दैनिक उपासनालाई सुनेर बस्नुभएको छ, तपाईँहरूको बीचमा म सदाको जस्तै फेरि पनि आज परमेश्वरको वचन लिएर आएको छु। हामी आजको यस दैनिक उपासनामा दोस्रो इतिहासको पुस्तक 7 अध्यायको 14 र 15 पदलाई हामी यहाँनिर हेर्नेछौँ। यहाँनिर मैले लिएर आएको छु। यहाँनिर यसरी लेखिएको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु। प्रिय विश्वासीहरू, आज म तपाईँहरूको बीचमा परमेश्वरले कस्तो खालको प्रार्थना सुन्नुहुन्छ र कस्तो खालको प्रार्थना गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ भन्ने विषयमा बारेमा म तपाईँहरूको बीचमा बोल्न चाहन्छु र बताउन चाहन्छु। यहाँ एक नम्बरमा हामी देख्न सक्छौँ, परमेश्वरले चाहनुभएको कुरा चाहिँ आफ्नो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गरेको चाहिँ हाम्रा परमेश्वरले चाहनुहुन्छ। आफैलाई नम्र पारेर परमेश्वरका मानिसहरूले आफ्ना असफलताहरू, गल्तीहरू, पापहरू पहिचान गर्नुपर्छ, आफ्ना पापप्रति शोक व्यक्त गर्नुपर्छ र परमेश्वरको इच्छा अनुसार काम गर्ने प्रतिबद्धता नवीकरण गर्नुपर्छ। आफैलाई परमेश्वर र उहाँको वचनको अघि नम्र पार्नुको अर्थ चाहिँ हाम्रो आत्मिक दरिद्रतालाई पहिचान गर्नु। प्रिय विश्वासी तथा दाजुभाइ दिदीबहिनीहरू, अर्थात् आमा बुवाहरू, हामी प्रार्थना गर्छौँ र हामीले गरेको प्रार्थना कहिलेकाहीँ परमेश्वरले सुन्नुहुन्न, किनकि हामी आफ्नो पापहरूले गर्दाखेरि हामी थिचिराखेका हुन्छौँ र हाम्रो पापहरूले गर्दाखेरि शैतानले चाहिँ हाम्रो प्रार्थना चाहिँ परमेश्वरसम्म पुग्न दिएको हुँदैन। त्यो बेलामा चाहिँ हामी रिसाउँछौँ, कति दुःख मान्छौँ, तर त्यो कुराहरू चाहिँ यथार्थ होइन र ठिक होइन कि परमेश्वर चाहनुहुन्छ कि नम्र हुनु। हामी चाहिँ नम्र भएको चाहिँ परमेश्वर चाहनुहुन्छ। नम्र हुनु चाहिँ पश्चाताप गर्नु हो। हामीले हाम्रा पापहरूबाट पश्चाताप गर्नु पर्दछ। भजन सङ्ग्रहको पुस्तकले भन्छ 51को 17 पद हामी हेर्न सक्छौँ। तपाईँले हेर्न सक्नुहुनेछ भजन सङ्ग्रहको पुस्तक 51 अध्यायको 17 पद। यहाँनिर हामी 2 नम्बरमा हामी देख्छौँ, प्रार्थना गरेर मानिसहरूले कृपाको निम्ति उहाँसँग दुखित भएर पुकारा गर्नुपर्छ, पूर्णतया उहाँमा निहित हुनुपर्छ र निर्भर हुनुपर्छ र उहाँको हस्तक्षेपको निम्ति उहाँमा भरोसा राख्नुपर्छ। प्रार्थना निष्कपट हुनुपर्छ र परमेश्वरले स्वर्गबाट जवाफ नदिएसम्म प्रार्थना निरन्तर कायम राख्नुपर्छ भनेर लुकाको पुस्तक 11 अध्यायको 1 देखि 13 पदसम्म हामी त्यहाँनिर एउटा विधवाको कथालाई हामी हेर्न सक्छौँ। यो विश्वासी दाजुभाइ दिदीबहिनीहरू, अर्को कुरा हामी हेर्न सक्छौँ कि परमेश्वरलाई खोजेर उहाँका मानिसहरू सम्पूर्ण हृदयदेखि लगनशील भई परमेश्वरमा फर्कनुपर्छ, अनि मात्रै उहाँले हाम्रो प्रार्थना चाहिँ सुन्नुहुन्छ र निगाह गर्नुहुन्छ र उहाँको उपस्थितिको निम्ति तिर्खाउनुपर्छ। केवल सङ्कष्टबाट उम्कने कोसिस मात्र गर्नु हुँदैन, किनकि उहाँले हाम्रा हृदयका चालहरू थाहा पाउनुहुन्छ। यहाँ हामी देख्न सक्छौँ धेरै यहाँ वचन खण्डहरू पनि छन्। म तपाईँलाई वचन खण्डहरू अहिले समयको बावजुदले गर्दा म सबै वाचन गर्न सक्दिनँ, तपाईँ हेर्न सक्नुहुनेछ। एक इतिहासको पुस्तक 16को 11 पद तपाईँले त्यहाँनिर हेर्न सक्नुहुनेछ। अनि परमेश्वर चाहनुहुन्छ हाम्रो प्रार्थना सुन्ने चाहिँ उहाँ त्यतिखेर चाहिँ उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ कि जो आफ्ना दुष्ट चालहरूबाट फर्केर प्रार्थना गर्छ अनि त्यो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ। परमेश्वरका मानिसहरूले निर्दिष्ट पापहरू र सबै किसिमका मूर्ति पूजा र मन्त्रतन्त्रबाट साँचो पश्चाताप गरेको चाहिँ उहाँले चाहनुहुन्छ र संसारको चाल छोड्नुपर्छ र कृपा, क्षमा, शुद्धता प्राप्त गर्न परमेश्वरको नजिक जानुपर्छ। प्रिय विश्वासीहरू, त्यसैले हामीले आफूलाई नम्र पारेर प्रार्थना गरौँ र परमेश्वरको नजिक आउँ। परमेश्वरले यसरी भन्दै हुनुहुन्छ यशैया 1:18 पदमा, आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ र तिमीहरूका पापहरू सिन्दुरी रङका भए तापनि हिउँ जस्तै सेता हुनेछन् र गाढा राता रङका भए तापनि ऊन जस्तै हुनेछन्। त्यसैले हामी बरबराउने मात्र होइन, कहिलेकाहीँ हामी हतारमा हुन्छौँ, आउँछौँ, समस्या पऱ्यो भन्छौँ, प्रभुसँग प्रार्थना गर्छौँ अनि झन्झनै हामी समस्यामा डुबिरहेका हुन्छौँ। तैपनि हामीले निहालिरहेका हुँदैनौँ कि हामीले दिनदिनै चाहिँ प्रभुको विरुद्धमा पाप गरेका छौँ, किनकि हामी संसारमा छौँ र हामीले संसारमा धेरै कुराहरू गल्ती गरिरहेका हुन्छौँ। हिँडाइ, बसाइ, बोली चाली, खानपिन अनि कति कुराहरू चाहिँ संसारका कुराहरूमा हामी लिप्त भइरहेका हुन्छौँ। त्यसकारणले परमेश्वर चाहनुहुन्छ, यदि परमेश्वर चाहिँ कहिले पनि उहाँ चाहिँ कठोर हुनुहुन्न अनि उहाँले भन्नुहुन्छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु। धन्यवाद। आजको यस परमेश्वरको वचन सुनाइमा तपाईँ सम्पूर्णलाई परमेश्वरले आशिष दिनुभएको होस् भन्दै म आजको दैनिक उपासना यहीँनिर यो परमेश्वरको वचनलाई बन्द गर्न रोक्न चाहन्छु। धन्यवाद। जय मसीह। सबैलाई परमेश्वरले आशिष दिउन्।